नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। पछिल्लो 48 घण्टा एकदमै तनावबीच बिताएको छु। एक मनले सोचेको थिएँ केही समयलाई आराम गरौँ, यी तनावहरूबाट, विभिन्न प्रतिक्रियाहरूबाट केही समय विश्राम लिउँ भन्ने सोचेको थिएँ। तर ऊर्जा दिने साथीहरूको कमी कहाँ छ र? सबैको प्रेरणाले आफ्नो व्यक्तिगत जिन्दगीमा भएका कुराहरूले गर्दा आफ्नो व्यावसायिक जिन्दगीमा असर किन पार्नु र, अथवा त्यस्तो के अपराध मबाट भएको छ र जसका लागि मैले आफ्नो नियमित क्रियाकलापलाई नै रोक्नुपर्ने अथवा विश्राम गर्नुपर्ने के भएको छ र भन्ने सोच बनाएर म आजको लागि कार्यक्रमको लागि तयार हुन स्टुडियोमा आइपुगेको छु। उही जोस सायद अझ बढी र उही उमङ्गका साथमा काहीँ कतै कुनै हालतमा पनि नघट्ने उत्साहसहित नै म कार्यक्रम प्रस्तुत गर्दैछु। आजको कार्यक्रम सदाभन्दा फरक अथवा अझ बढी सशक्त, फरक यस अर्थमा कि अझ बढी सशक्तको रूपमा म आफूलाई अझ बढी मजबुत भएको महसुस गरिरहेको छु। दुःखको यो घडीमा साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु। आलोचना, स्वच्छ आलोचना गर्नुहुने दर्शकहरूको विचारलाई सल्लाह र सुझावका रूपमा लिएर आगामी दिनको बाटो तय गर्न म तयार भएर बसेको छु र जसले श्रृङ्खलाबद्ध रूपमा जानाजान षड्यन्त्र रचेर संयुक्त रूपमा जुन प्रयास लडाउने प्रयास गर्नुभयो उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। यो संसारमा मेरा हरेक कदममा मलाई लडाउनका लागि तपाईँहरू जस्ता मानिसहरू हुनुहुन्छ र त आजभोलि हिँड्दाखेरि दुई पटक सोच्दछु, बोल्दाखेरि दुई पटक सोच्दछु, लेख्दाखेरि दुई पटक सोच्दछु। तपाईँहरूलाई धन्यवाद। तपाईँहरू यस्तै भइरहनु भयो भने मलाई सफलता मिल्न सजिलो हुनेछ। म तपाईँलाई त्यस्तै रहिरहन अनुरोध गर्न चाहन्छु। मेरो विनम्रतापूर्वक अनुरोध छ। व्यक्तिगत कुराहरू व्यावसायिक टेलिभिजनमा, नेसनल टेलिभिजनमा भन्नु लज्जाको विषय हो, तर मसँग अर्को कुनै चोइस पनि रहेन, मसँग अर्को कुनै छुट पनि रहेन। आजको कार्यक्रममा बचे खुचेका केही कुराहरू दर्शकहरू समक्ष राख्न चाहन्छु। म याचना गर्नका लागि होइन, हिम्मत आफ्नै लागि जुटाउनको निमित्त म आफैलाई प्रेरणाको जरुरत परेका हुनाले आज म अन्तिम पटक आफ्नो व्यक्तिगत विषयमा बोल्न विवश भएको छु। मलाई थाहा छ लडाउने प्रयत्न गर्नेहरूको प्रयत्न कायमै रहनेछ, तर नलड्ने दृढता आज मैले तपाईँहरूसँग गर्नुपर्नेछ। आजको कार्यक्रम त्यस अर्थमा विशेष हुनेछ। अनि नियमित प्रस्तुतिलाई हामीले छटेका छैनौँ, सबै चिज त्यही नै छ। आज एक दिनका लागि मेरो व्यक्तिगत विषयमा बोल्न आँटेको विषयलाई सुनेर मलाई झेलिदिनु होला, मलाई क्षमा गर्नुहोला। तपाईँको अमूल्य समय मैले आफ्ना व्यक्तिगत कुराहरूलाई राखेर तपाईँको त्यो अमूल्य समय लिनु हुँदैन थियो, तर के गर्ने, परिस्थितिले मलाई आफ्नै कुराहरूमा बेला बेलामा आफ्नै कटघराभित्र उभ्याउँछ। आज पनि म एउटा कटघरामा उभिएको छु र निर्णय गर्ने जिम्मा आम तमाम दर्शकहरूलाई दिने विचार गरेको छु। केही बेरपछि न्युज 24 टेलिभिजनको स्टुडियोबाट म प्रत्यक्ष रूपमा प्रसारण हुन्छु सदा झैँ, र आजको कार्यक्रम पनि नियमित प्रस्तुति नै रहनेछ। कार्यक्रमको सुरुवातमा म आफ्नो बारेमा केही कुरा भन्न गएको छु। मेरो इच्छा, मेरो चाहना अनुसार यो आफ्ना विषयमा, व्यक्तिगत विषयमा भन्नुपर्ने अन्तिम भनाइ होस्। मलाई थाहा छ कहीँ कतैबाट केही नसकेपछि, केही नलागेपछि मानिसहरूले प्रहार गर्ने भनेको मानिसको व्यक्तिगत जिन्दगीमा बितिसकेका, वर्षौँ अगाडि भइसकेका घटनाहरू जसमा एकजनाको मात्र संलग्नता रहँदैन, सम्बन्धहरू एकजनाले गर्दा बन्ने वा बिग्रने हुँदैनन्, तर तिनै सम्बन्धहरू, तिनै भइसकेका गइसकेका कुराहरूमा अडिएर जुन प्रयास सङ्गठित रूपमा ममाथि भयो त्यो सायद केही मानिसहरूको अन्तिम अस्त्र होला। तर बाचा गर्दछु, यो मेरो अन्तिम क्षमता होइन। म यही कार्यक्रम मार्फतबाट तपाईँहरूले गर्नुभएको विश्वासलाई कहिले पनि डगमगाउन दिने छैन। व्यक्तिगत जिन्दगीमा कमी कमजोरी धेरै भए होलान्, त्यसमा बितेका कुराहरूमा मेरो कन्ट्रोल छैन, म केही पनि गर्न सक्दिनँ। म त्यसबाट पाठ सिकेर भविष्यमा तपाईँहरू कसैको पनि शिर ननिहुराउने काम निरन्तर रूपमा गरिरहन मात्र सक्छु। भविष्यबाट पाठ सिकेर, विगतबाट पाठ सिकेर भविष्यतर्फ लम्कने कुराको म वचनबद्धता प्रकट गर्न जरुर सक्दछु, तर बितेका चिजहरूलाई म गएर पछाडि गएर ती चिजहरूलाई सम्याउन सक्दिनँ। तर त्यसबाट पाठ सिकेर आगामी दिनमा गौरव लाग्ने मानिस बन्ने कोसिसमा म लागि पर्नेछु। आजको कार्यक्रम अथवा आजको पछिका कार्यक्रमहरूमा तपाईँले यो आवाजलाई न कहीँ हल्लिएको पाउनुहुनेछ, न कहीँ दबेको पाउनुहुनेछ, न कहीँ सुकेको पाउनुहुनेछ। उही आवाजमा उही तरिकाले म अगाडि बढी नै रहनेछु। व्यक्तिगत जीवनका केही कुराहरूले मर्माहत म जरुर भएको छु, तर आफ्नो कार्यक्रम र आफ्ना दर्शकहरूप्रतिको इमान्दारितामा एक रत्ती कमी आउने दिने छैन। बाँकी केही बेरपछि प्रसारण गर्ने कार्यक्रममा भन्नेछु, हेर्ने प्रयास गर्नुहोला। सबैलाई म अन्तर्मनबाट हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु र केही बेरपछि सुरु गर्छु जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। फेसबुक लाइभमा जोडिनुहुने सम्पूर्ण दर्शकहरूसँग अहिले बिदा चाहन्छु। नमस्ते।